So hello, good morning and नमस्ते सबैजनालाई। स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज रातभरि चाबी अन गरेर राखिदिएको बिर्सिएर। सो ब्याट्री चाहिँ डाउन भएर रहेछ बाइकको। अहिले चाहिँ मेरो चेन लुज भएर रहेछ, चेन टाइट गर्न जाँदैछु बाइकलाई। सो चेन टाइट गरेपछि चाहिँ म गर्नेछु, भिडियो गर्नेछु, पठाउ स्टार्ट गर्नेछु है त साथीहरू। सो भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाउनु होला है साथीहरू। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु पठाउ भ्लगको बारेमा। सो गाइज पठाउ अब सुरु गर्नु पर्यो, ट्याक्क अनलाइन बस्छु, हेरौँ कताको रिक्वेस्ट आउँछ। चेन टाइट पनि गरियो। रिक्वेस्ट आएको छैन अझै, तर रिक्वेस्ट चाहिँ आइहाल्छ। सो गाइज फाइनली एउटा केएमसी हस्पिटलको लागि सिनामङ्गलको लागि राइड बुक भएको छ है, 267 रुपियाँको। सो अहिले चाहिँ म उहाँलाई पिक गर्न गइरहेको छु। सो किन यति महँगो उठेको भन्दाखेरि चाहिँ होइन, अहिले चाहिँ 10% रेड जोन लागेको कारणले गर्दाखेरि हल्का महँगो उठेको हो। नभए चाहिँ यतिको समथिङ 240 समथिङ उठ्थ्यो होला। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु, तपाईँलाई म अहिले देखाउँछु है त। केएमसी हस्पिटलै हो नि होइन, सिनामङ्गल है। ल बस्नुहोस्। दिनु न।
70 काट्नु न। होइन?
हस् ल हुन्छ, हस् ख्याल राख्नु होला आफ्नो नातिनीको है। सो फ्रेन्ड्स यो राइड पनि कम्प्लिट भइसकेको छ है। जाने हो, जाने हो। सो अब चाहिँ म अब एयरपोर्टतिर जानुपर्छ, यता चाहिँ राइड लाग्दैन होला, एयरपोर्टतिर गयो भने पाउँछ राइड त। सो गाइज एउटा राइड रिक्वेस्ट आएको छ है, सुन्दर टोल बौद्ध बुढा नीलकण्ठतिरको है। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज यो चाहिँ गोठाटारको राइड रहेछ है, गोठाटार पहेँलो पुल भन्दा हल्का माथि। म चाहिँ पिकअप लोकेसनमा आइसकेको छु, उहाँलाई वेटिङ गर्दैछु। सो फ्रेन्ड्स यो राइड पनि कम्प्लिट भएको छ है। सो अर्को राइड पनि एउटा बुकिङ भएको छ है, Airport Nagar children airport Nagar road रे, कहाँ हो यार यो, उतातिर रहेछ एयरपोर्टको पछाडि। सो बानेश्वरको लागि रहेछ, 182 रुपियाँको राइड। सो म चाहिँ उहाँलाई कल गर्न गइरहेको छु, कल गरेर कन्फर्म गरेर जान्छु। सो गाइज एउटा त्यो राइड चाहिँ मैले क्यान्सल गर्न लगाएँ पठाउ अफिसमा कल गरेर। सो अर्को राइड आएको थियो, यो पनि क्यान्सल भयो हल्का टाढा भएको कारणले गर्दा। उहाँले चाहिँ केही रेस्पोन्स नै दिनु भएन, सो त्यही भएर मैले क्यान्सल गर्न लगाएँ। अर्को आयो फेरि सिनामङ्गलको लागि आयो ल फेरि। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु, अब डाइरेक्ट जान्छु, किनकि पिकअप चार्ज उठेको छैन। ल हुन्छ, हजुर आयो ल, हस् thank you so much. हस्। सो गाइज यो राइड पनि कम्प्लिट भइसक्यो।
बल्ल 3वटा राइड कम्प्लिट भयो क्या हो मेरो है। 3वटा राइडमा दुईटा राइड चाहिँ उस भयो क्वेस्टको लागि, 9वटा राइड गर्नुपर्ने। 1 बजीसम्म हो, 10 11:38 भइसक्यो। अब त सम्भवै छैन, 7वटा राइड कहाँ सकिन्छ यार, सकिँदैन। सो अब चाहिँ जानु पर्यो यता एयरपोर्टतिर, यतातिर बसेर लाग्दैन, अब एयरपोर्टतिर गयो भने लागिहाल्छ। अघि नै पनि गएको 2 मिनटमा एयरपोर्टदेखि गोठाटारको राइड थियो, अनि त्यहाँ अहिले गोठाटारदेखि अहिले फेरि यहाँसम्म सिनामङ्गलसम्म आइयो। सो अब चाहिँ फेरि उता एयरपोर्टतिर गयो भने लागिहाल्छ। सो एयरपोर्ट पार्किङदेखि आएको छ कोटेश्वरको लागि 86को, उहाँलाई चाहिँ कल गर्नु पर्यो, के भन्नुहुन्छ, उता बाहिरै बोलाउनु पर्छ। इन्टरनेसनलको पार्किङभित्र बोलाएको छ यार, त्यहाँ कहाँबाट जाने यार, मलाई बाटै थाहा छैन। त्यहाँ 80-85 रुपियाँको लागि 20-30 रुपियाँ पैसा तिर्नुपर्ने होला। मैले चाहिँ क्यान्सल गर्न लगाइदिएँ, भित्रै बोलाउँछ, बाहिर पनि आउने होइन। माथिबाट आउन मिल्ने भए त माथिबाट गइदिन्थेँ, माथिबाट नि आजभोलि बन्द गरेको छ इन्टरनेसनल अराइभलमा। सो हेरौँ अब अर्को राइड आउँछ कि आउँदैन, मैले चाहिँ क्यान्सल गर्न लगाइदिएँ। सो गाइज, एउटा नारायणचौर नक्सलको लागि राइड बुक भएको छ एयरपोर्टभित्रदेखि, 5 मिनट जति भयो बसेको। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु, कृपया तपाईँ भिडियोमा बसिराख्नु होला। सो यो अघि भर्खरै ट्राफिकले यहाँ लक लगाएर हिँड्दैछ। यस्तो यो एयरपोर्टको बाहिर यो बाहिरी लाइनतिर बस्नुहुन्न कि, यतापट्टि यो ठाउँ चाहिँ सेफ हुन्छ भित्रपट्टि। सो तपाईँहरूलाई म भित्र गएपछि भेट्छु है त। सो गाइज, नक्सल नारायणी चौरको राइड पनि कम्प्लिट भएको छ है। सो म चाहिँ अब यसो पेट्रोल हाल्न जानु पर्ला जस्तो छ। सो म चाहिँ कति 600को तेल हाल्छु। मेरो अहिले रिजर्भमा आइसक्यो बाइक। सो म चाहिँ अहिले पेट्रोल हाल्न जान्छु यहीँ तल पुलिस हेडक्वार्टरको त्यो पुलिस पेट्रोल पम्पमा। सो तपाईँहरू भिडियोमै रहनु होला। सो अहिले चाहिँ 4वटा राइड मात्र कम्प्लिट भयो, 9वटा राइड कहाँबाट कम्प्लिट हुन्छ यार, हुँदै नहुने त्यो उसहरू दिएर हुन्छ। यस्तो पठाउले यस्तै गर्छ क्या जहिले पनि। प्राइस त धेरै छ, टाइम पनि धेरै नै दिएको, तर अलिकति त्यत्रो राइड नसकिने, किनकि दिउँसोको टाइममा त्यति राइडहरू पाउँदैन, थाहै होला तपाईँहरूलाई है। यदि राइडर हुनुहुन्छ भने दिउँसोको टाइममा राइडहरू खासै पाउन्न। अब साँझ साँझ पख हो। अहिले चाहिँ बल्ल 4वटा राइड कम्प्लिट भयो मेरो, 12:21 भइसकेको छ। सो अब चाहिँ म पेट्रोल हाल्न जान्छु, अनि तपाईँहरूलाई अहिले म पछि रिक्वेस्ट आएपछि म देखाउँछु है त। सो गाइज, म पेट्रोल पम्पमा छु, पेट्रोल हाल्न लाग्छु। एउटा राइड पनि बुक भइसकेको छ बानेश्वरको लागि 95को। सो म उहाँलाई म्यासेज गरिसकेको छु। सो गाइज, यो बानेश्वरको राइड पनि कम्प्लिट भएको छ है, 85को थियो, उता मिड बानेश्वरको लोकेसन लाएको थियो। यहाँ अहिले बानेश्वर हाइवे नयाँ बानेश्वर चोकतिर आएको थिएँ। सो 115 देखायो है। बल्ल 5वटा राइड कम्प्लिट भएको छ मेरो। अब राइड लाग्दैन होला यतातिर, हेरौँ अब कता के गइन्छ के गरिन्छ थाहा छैन। अब जानु पर्यो भित्रतिर, छिटो पैसामा नि पैसा हाल्नुपर्ने टाइम आइसक्यो रहेछ। सो म चाहिँ ब्याङ्कमा लोड गराइहाल्नु पर्यो यार पैसा इसेवाबाट। सो कमिसन पनि तिरिहालेँ है, 510 भएको थियो, 300 तिरेँ, 210 अब अझै तिर्नु बाँकी छ। आइडी सस्पेन्ड हुनुभन्दा अगाडि नै तिर्दिए राम्रो हुन्छ नि त। सो अब चाहिँ खै कता जाने होला त, अब सुन्धारातिर जानुपर्छ कि जस्तो लागेछ।
यतैबाट जाऊँ कि होइन, पहिला बानेश्वरतिरै घुमौँ यसो। राइड आए ठिकै छ, नआए के गर्नु त है। सो गाइज एउटा राइड बुक भएको छ है सामाखुसी चोकको लागि। यहाँ सिना मङ्गल आएको थियो अहिले। अब त्यहाँ बानेश्वरतिर थिएँ, सोचेँ अब कता जाऊँ कता जाऊँ, अब उतातिर जाऊँ भने उतातिर लाग्दैन, ए एयरपोर्टतिर जान्छु भनेको। यहाँ आएर एउटा राइड बुक भएको छ, वहीँ हुनुहुँदो रहेछ सायद, यो त होइन रहेछ, फोन गर्नु पर्यो। सो फोन चाहिँ उठेको छैन अहिलेसम्म। ल अब 5चोटि 6चोटि फोन गरिसक्यो, फोन उठाउनु भएन। लोकेसनमा बसेको, अब कम्पनीमा फोन गरेर क्यान्सल गराउनु त होला नि है।
The subscriber you have dialed did not.
अब क्यान्सल गराउनु पर्छ अफिसमा फोन गरेर। सो गाइज दुईवटा राइड भयो आज यस्तै क्यान्सल गर्नु परेको होइन। अब जान्छु एयरपोर्टतिरै। अब एयरपोर्टतिर जान्छु, हेर्छु राइड कति बेला आउँछ। यस्तो दिमाग खराब यार, टाइम वेस्ट गरिदियो यार बेकारमा यत्रो टाइम। नजाने भएपछि किन बुकिङ गर्ने, फोन गरेपछि उठाउनु पर्छ, या त म जाँदैन भन्ने। 5चोटि फोन गरेँ यार, फोनै नउठाउने यस्तो नि हुन्छ। सो म एयरपोर्ट बाहिर आइसकेको छु अहिले, 1 बजेर 7 मिनट गएको छ होइन। अब यहाँ रिक्वेस्ट आएपछि म तपाईँहरूलाई देखाउँछु। सो गाइज फाइनली आधी घन्टापछि एउटा राइड बुक भएको छ है। एयरपोर्ट गेटतिर हुनुहुन्छ उतापट्टि इन्टरनेसनलको अराइभलतिर। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। ठमेलको लागि बुक भएको छ, तपाईँहरू भिडियोमै रहनु होला। सो गाइज यो राइड पनि कम्प्लिट भइसकेको छ है एयरपोर्टदेखि ठमेलको। सो अहिले चाहिँ म यता छाया सेन्टरको यता भित्रपट्टि आएर बसेको छु, अगाडि अपोजिट साइडमा। सो उतातिर गयो भने अब चिट काटिदिइहाल्छ, यहीँ ठाउँमा बस्ने हो। ट्याक्क एकैछिन बसेपछि राइड लगाएपछि म तपाईँहरूलाई देखाउने छु। सो गाइज एउटा राइड रिक्वेस्ट आइसकेको छ सङ्कटा मन्दिर न्यु रोडको लागि है। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। भर्खरै 1 मिनट पनि भएको थिएन, आइहाल्यो रिक्वेस्ट, ठिकै छ। सो यो राइड पनि कम्प्लिट भइसक्यो न्यु रोड। ए कतापट्टि गरौँ, पछाडि? ए ल हुन्छ जानु, ल हुनुहोस्, ल हस् धन्यवाद है। सो यो राइड पनि कम्प्लिट भइसकेको छ। यहाँनिर धेरै बेर बस्न मिल्दैन, ट्राफिकले ल्याङ गर्छ, चाहिँ भागिहाल्नुपर्छ। अब 2:30 भएको छ, अब राइड त लाग्नुपर्ने हो यहाँनिर। जान्छु अब, यसो निस्किन्छु उतातिर, यहाँबाट राइड थिएन दिन्न होला। सो गाइज एउटा पठाउमा राइड बुक भइसकेको छ है, धुम्बाराहीको लागि 165को राइड हो। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु न्यु रोडदेखि। सो भिडियो हेर्दै गर्नु होला, यस्तै छ पठाउको जिन्दगी। जम्मा 8 राइड भयो अहिले, बल्ल 2 बजेर 37 मिनट गइसक्यो, जम्मा 8वटा राइड भयो। हेरौँ कति हानिन्छ रातिसम्म। हिजो पनि जम्मा 12वटा मात्र राइड भएको थियो, के गर्ने है, यस्तै छ। सो गाइज धुम्बाराहीको लागि निस्किसकेको छु म, उहाँलाई पिक गरेर तपाईँलाई धुम्बाराही पुगेपछि भेट्नेछु। 15 दिनु न।
आइरन गरेर ल्याउनु भयो क्या, खतरा बच्छ त।
राखेको थियो कि त्यो यत्तिकै राखेको थियो कति वर्षसम्म, अनि त्यही निकालेको।
हजुर। ए
हुन्छ, thank you.
लस welcome. So friends, यो राइड पनि कम्प्लिट भएको छ है। आजको पैसा कमाइ छैन। 100, 200, 300, 400, 500, 620 यस्तै छ है। आज इन्कम छैन साथीहरू। हेरौँ साँझसम्म कति हुन्छ। बल्ल 8 भएछ, 3 बजिसक्यो। सो गाइज, बानेश्वरको लागि राइड आएको छ 123 रुपियाँको। उहाँ चाहिँ यहीँ हुनुहुँदो रहेछ धुम्बाराही चोकमै। सो उहाँलाई कल गर्नु पर्यो। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ 125को। 750 मात्र भयो बल्ल। हुन त 1000 रुपियाँ देखाएको छ, हुन त भयो होला। मेरो अनलाइनमा कति छ क्यास चाहिँ जम्मा 750 भएको छ। 3 बजेर 21 मिनट गयो र 9वटा ट्रिप कम्प्लिट भइसक्यो। अब चाहिँ यसो ट्याक्क लगाएर नास्ता खान जान्छु, अनि त्यसपछि नेक्स्ट राइड स्टार्ट गर्नु पर्ला। हेर्छु सो यता फास्ट फुडहरू कता छ। सो गाइज, नास्ता खान जान्छु भनेको नि चौपटै बनाइदियो। भक्तपुरको राइड आयो यार, ठिकै छ, नो प्रब्लम। 195को राइड आएको छ। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ भक्तपुरको है, काठमाडौँ स्कुल अफ लको है। सो म चाहिँ अब रिटर्न ब्याक हुँदैछु एन्ड अब उतातिर गएर ट्याक्क नास्ता पनि खानु पर्ला। नास्ता खाएपछि अनि सुरु हुन्छ मेरो नेक्स्ट राइड। सो गाइज, नास्ता खान जान्छु भनेको एउटा अर्को राइड पनि बुक भइहाल्यो। यतै भक्तपुरतिरकै हो, 109 कतिको छ। जान्छु भनेको यार, यस्तो राइड बुक आएको है आएको है, अफलाइन पनि नगरौँ है। सो उहाँलाई कल गर्नु पऱ्यो, यहीँ छ लोकेसन चाहिँ। सो गाइज, यो चाहिँ कौशलटारको बुक रहेछ है, 107को। ठिकै भयो, उतै जडीबुटीतिर गएर अब नास्ता खानु पर्ला होइन। सो गाइज, कौशलटार भन्नुभएको थियो, उहाँ चाहिँ यहीँ नजिकै झर्नुभयो है। धेरै पनि होइन, 1 किलोमिटर जति थियो क्या हो, 107 उठेको थियो, 100 रुपियाँ मात्र दिनुभयो। ठिकै छ, केही भएन। खुल्ला पनि थिएन, मसँग पनि थिएन, उहाँ पनिसँग पनि थिएन। 150 दिइराख्नु भएको थियो, मसँग चेन्ज नभएर भयो छोडिदिएँ भनेर 6 रुपियाँ जति डिस्काउन्ट गरिदिएँ। सो अब चाहिँ यतैतिर अगाडि रिक्वेस्ट आयो ठिकै छ, नआए पनि यतै नास्ता खाएर जानु पर्यो। नास्ता खाने ठाउँ यहाँ थियो यार, बन्द पो भएछ यार, बिक्रीमा रहेछ। छ्या, ओ my God, अब के गर्ने, कता जाने होला? यहाँनिर आएपछि मैले यहीँनिर नास्ता खान्थेँ सधैँ, बन्द भएछ। अब जान्छु उतैतिर मासतिर जडीबुटीतिरै जानु पर्ला। अब राइड रिक्वेस्ट त आउनु होला। सो गाइज, नास्ता पनि भयो यहीँनिर है, चिकन मोमो खाइयो। आफूलाई फेरि बफ चल्दैन, के गर्ने। सो नास्ता भयो, अब चाहिँ हेरौँ मासतिरको राइड लिन्छु है। 89 जडीबुटी इन्द्रेणी ब्यान्क्विटको इनड्राइभमा आएर रहेछ। हेरौँ उठ्यो भने जान्छु, उठेन भने यत्तिकै सर जान्छु खाली खाली। सो गाइज, एउटा बुकिङ आएको छ है अहिले यहाँ, यो लोकन्थली के भन्छ यो ठाउँलाई यार, लोकन्थली नै होला। सो पशुपतिनाथको लागि आएको छ, उहाँलाई कल गर्नु पर्यो।
सो उहाँ चाहिँ यतै हाइवेतिरै आइसक्नु भएछ अरे है। लोकेसन चाहिँ यहाँ देखाएको थियो, उहाँ चाहिँ हाइवेतिर आइसक्नु भएको छ अरे। म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज, एउटा राइड बुक भइसक्यो, पशुपतिमा छोडिदिएँ उहाँलाई है। जय भोलेनाथ शिवशङ्कर। सो उहाँ चाहिँ यतै हुनुहुन्छ अरे, बानेश्वरको लागि बुक आएको छ। सो उहाँलाई चाहिँ पिक गर्नुपर्ने हुन्छ। ए उहाँ नै हो क्या हो जस्तो लाग्यो इन्डियामा है। ल हस्, धन्यवाद।
टिप्स पनि त्यसैमा जोड्नु भयो त 25 रुपियाँ होइन।
ल। सो अर्को राइड बुक भइसकेको छ। उहाँ चाहिँ बानेश्वर हुनुहुँदो रहेछ, कल गर्नु पर्यो। लामाटारको लागि बुक आएको छ 284को। सो कल गर्छु, कन्फर्म गर्छु अनि बल्ल लिन जान्छु। सो गाइज, उहाँले एग्री गर्नुभयो है। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। ललितपुर लामाटार कता हो यो मलाई त थाहा छैन, लोकेसन हेर्दै जाने हो। सो म चाहिँ पिक गर्न गइरहेको छु उहाँलाई। ओभरै जाम छ हौ आज त, भ्यालेन्टाइन्स डे भनेर हो कि सब घुम्न हिँड्ने होला जोडीहरू। हजुरसँग चेन्ज छैन? मसँग पनि छैन नि, के गर्नु त अब। हेर्छु है, ए पुग्छ होला, 200, 215 होइन। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। सो अब चाहिँ यहाँबाट राइड त लाग्दैन होला, यो अहिले रेड जोन छ, आफूलाई यहाँ पुऱ्याइदिएछ फेरि यता कता हो यता। सो अब चाहिँ इनड्राइभ खोलेर हेर्नुपर्छ, नभए आफूलाई फेरि इनड्राइभको रेट चित्त बुझ्दैन, चित्त नबुझेपछि खाली खाली जाने चलन छ आफ्नो, खाली जाने तर कसैको गुलामी नगर्ने के होइन। अब फर्किन्छु म, अब नेक्स्ट राइड लागेपछि तपाईँहरूलाई देखाउँछु। सो गाइज, एउटा पाटनको लागि रिक्वेस्ट आइसकेको छ है, कृष्ण मन्दिरको लागि। अहिले चाहिँ म यतै लामाटारतिरै हो। अघि भर्खर पठाउमा कल गरिरहेको थिएँ मैले, अनि पठाउमा कल गर्दाखेरि उहाँलाई चाहिँ पेमेन्ट सम्बन्धी मैले कल गरेको थिएँ, अनि त्यो कारणले गर्दाखेरि यतै बसिरहेको थिएँ। अनि अहिले चाहिँ अब पाटनको लागि रिक्वेस्ट आएको छ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। उहाँको लोकेसन कता हो, तलपट्टि नै रहेछ क्या हो। सो यो पाटनको राइड पनि कम्प्लिट भइसकेको छ है। सो अर्को राइड बुक भइसकेको छ। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। ए मा कसम, यहाँ त बाटो छैन जस्तो छ उता जानलाई। लास्ट भिड छ यार, कन्सर्ट रहेछ आज। एउटा रिक्वेस्ट आएको थियो, अब कताबाट जाने होला त यार। छ्या, ओभरै क्राउड छ त हौ। जाम पनि त्यस्तै, मान्छे पनि त्यस्तै, my God झ्याउ लाग्यो यार। यहीँ छ 170 मिटरमा, तर यहाँ जाम danger. So guys literally यार आधी घन्टा जाममा फसियो, अनि बल्ल अहिले प्यासेन्जर लिएर जाँदैछु। अहिले चाहिँ म यो लबी मल आएँ। सो अब चाहिँ निस्किसकेँ म प्यासेन्जरलाई।
सो गाइज अहिले चाहिँ 7 बजेर 23 मिनट गएको छ। सो अहिले म चाहिँ चाबेल आइसकेँ, उहाँको चाहिँ नजिकै रहेछ। अब लगभग डेस्टिनेसन पनि आउन लागिसक्यो। हजुर भयो, welcome. So friends, मेरो कतिवटा राइड, 16वटा राइड कम्प्लिट भयो है। 2126 देखाएको छ, 7:30 भइसकेको छ भने अब रुमतिरको राइड लिनुपर्छ कि हौ सोचिरहेको छु। रुमतिरकै राइड लिनु पर्ला यार, झ्याउ लाग्यो। हट, यस्तो जाम छ कि बाटो कुरै नगर्नु। अब हेरौँ, यसो एउटा दुइटा रुमतिरको राइड पाइयो भने त राम्रो हुन्छ। सो गाइज रुमको डाइरेक्सन लगाएको थिएँ, आइहाल्यो। वनस्थलीको आएको छ है, वनस्थली चोकको। सो म चाहिँ अहिले उहाँलाई पिक गर्न जाँदैछु, यहीँ बौद्धतिर हुनुहुँदो रहेछ। सो ठिक छ, अब रुमतिर गएर ट्याक्क बस्नुपर्छ आनन्द। आज एकदम थाकेछु, कमाइ त खासै त भएन, तैपनि तपाईँहरूलाई देखाउँछु कति भयो भनेर है। 190 राख्ने। ल हस्, धन्यवाद है। ल सो 190 भएको थियो है, 205 दिएर जानुभयो हाम्रो सरले, उहाँलाई thank you so much. अहिले चाहिँ म वनस्थली छु। अब 8 बजेको छ अहिले, उस पनि सकिएछ रेड जोन है। अब के गरौँ त, राइड लिने हो त। 17 टिप भयो, बेहाल छ हौ साथीहरू, बेहाल छ। सो गाइज अहिले चाहिँ म ढुङ्गेधारा छु है। सो अब चाहिँ राइड इन गरिदिनु पर्ला भनेर सोचिरहेको छु। 8 बजिसकेको छ अनि झ्याउ पनि लाग्यो, अब राइड इन गरिदिन्छु म। सो तपाईँलाई म थोरै 2 सेकेन्डपछि चाहिँ म तपाईँहरूलाई, अरे एउटा राइड आइहाल्यो, ठुलो भर्याङको लागि आयो यार। ठिकै छ, नो प्रब्लम। 63 को आएको छ है। सो अब यो चाहिँ मेरो लास्ट राइड हुनेछ, ठुलो भर्याङको लागि आएछ है। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। सो अब केही समयमा नै म तपाईँहरूलाई मेरो कमाइ देखाउँछु है त। सो गाइज यो ठुलो भर्याङको राइड पनि कम्प्लिट भइसकेको छ है, 65 को थियो। सो अब चाहिँ अहिले अफलाइन गर्नुपर्छ। सो आजको मेरो कति कमाइ भयो भनेर तपाईँहरूलाई हेर्न इच्छुक लागिरह्यो होला है, म तपाईँहरूलाई देखाउने छु। सो गाइज मेरो आजको कमाइ चाहिँ होइन यो 65 भयो, 1000, 2000, 2100, 21.5, यो 2200। आजको कमाइ चाहिँ यसमा उस चाहिँ 2200 भएको छ भने है क्यास चाहिँ। सो अनलाइनमा चाहिँ मेरो कति उठेको छ त भन्दाखेरि इसेवामा 2200 भन्दाखेरि 864 रुपियाँ चाहिँ मेरो इसेवामा पैसा कमाइ भएछ भने है, प्लस मेरो 2200 चाहिँ उसमा भएछ भने मेरो आज 3064 चाहिँ कमाइ भयो रहेछ। सो यस्तै छ, 3064 भयो रहेछ। यसमा चाहिँ अब अलिकति कमै देखाएको छ यो, किनकि अब टिप्स सिप्स आउँदाखेरि चाहिँ ऊ भएको हो। यस्तै छ।
सो टोटल कलेक्सन 2691 छ भने अब यताउति मोटामोटी कता अब अप डाउनको पनि थियो क्या हो दिउँसो, अनि त्यही भएर। सो यस्तै छ आजको भिडियो है। र मैले कमिसन चाहिँ 345 रुपियाँ तिरेको रहेछु पठाउलाई। भनेपछि तपाईँहरू बुझ्न सक्नुहुन्छ, ल हाराहारी 400 नै मानिलो कमिसनलाई। पेट्रोल गयो मेरो 600को, 6 4 10, भनेपछि 3000 कमाउँदाखेरि मेरो बच्यो 2000। सो यस्तै छ बिहानदेखि अब गरेको, बिहान 9:30 बजे, अहिले 8:15 भइसकेको छ। सो अब चाहिँ म रुमतिर जान लागेको। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है प्रतिक्रिया दिनुहोला। सो यति भन्दै म आजलाई बिदा माग्न चाहन्छु। भोलि फेरि नयाँ भिडियोमा भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। हस् त, good bye, good night and peace out.